नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 32 अङ्कले घटेको छ भने 8 अर्ब 39 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? मंगलबारको बजार 32.21 अङ्कले घटेर 2719.20 बिन्दुमा छरेको छ। आजको बजारमा 8 अर्ब 39 करोड 11 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 33वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 208वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा आज हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 58 करोड 65 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने नेपाल रिइन्सुरेन्स कम्पनीको 53 करोड 36 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा महालक्ष्मी विकास ब्याङ्क परेको छ। यस कम्पनीको आज 9.98 प्रतिशतले सेयर मूल्य बढेर बन्द भएको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 8.80 प्रतिशतले बढेको हो। ज्योति विकास ब्याङ्कको सेयर मूल्य 3.35 प्रतिशतले बढ्दै गर्दा सप्तकोशी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 3.11 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 6.69 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको हो भने उन्नति सहकारी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 5.36 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये विकास ब्याङ्क उपसमूहको परिसूचक मात्रै सकारात्मक देखिएको छ। यस उपसमूहको परिसूचक आज 1.93 प्रतिशतले बढ्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आजको बजारमा सर्वाधिक दबाव पर्ने उपसमूहमा उत्पादन तथा प्रशोधन उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.49 प्रतिशतले घटेको छ भने जीवन बिमा, लगानी, हाइड्रो पावर, होटल तथा टुरिज्म, फाइनान्स, अन्य र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 15 अर्ब 11 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर 6-7 कारोबार दिनदेखि दोहोरो अङ्कको गिरावट बजारमा छ। जुन किसिमसित वृद्धि भएर बजार झन्डै 2900 को बिन्दु वरपर पुगेको बजारले निरन्तर रूपमा घट्दै गर्दा 2700 को न्यून बिन्दुतर्फ उन्मुख भएको छ। बजार निरन्तर रूपमा घट्दै गर्दाखेरिको अवस्थामा बजारले अझै कुन बिन्दुसम्म चाहिँ घट्ने हो त, कहाँसम्म घट्ने हो त भन्ने त्रास लगानीकर्ताहरूमा देखिएको छ भने सोही अनुसार बजारका लगानीकर्ताहरू स्टप लस गर्न चाहिँ हतारो गर्दा बजारमा अझ धेरै थप प्रभाव परेको देखिएको छ। आजको बजार सम्हालिन कोसिस गर्दै गर्दाखेरिको अवस्थामा पछिल्लो समय आएको चाप र बिक्री चापले गर्दा अझ थप कारोबार रकमसहित अझ धेरै सूचकलाई चाहिँ अप्ठ्यारो पारेको लगानीकर्ताहरूको बुझाइरहेको छ भने कारोबारमा आएका 13वटा उपसमूहमध्ये आज विकास ब्याङ्क उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक रहँदै गर्दा बाँकी समूहहरू चाहिँ नकारात्मक रहेका छन्। सधैँ दिन प्रतिदिन बजार यसै गरी निरन्तर रूपमा नघट्ला र जुन किसिमसित लगानीकर्ताहरू त्रसित अवस्थामा रहेको राजनीतिक माहौलहरू बिस्तारै साम्य हुँदै गर्दाखेरि यी सूचकहरू चाहिँ सामान्यकरण हुँदै पुनः फेरि गति निर्धारण गर्ने र अहिलेको अवस्थालाई चाहिँ लगानीकर्ताले वेट एन्ड वाचको रूपमा चाहिँ लिनुपर्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, लघुवित्त कम्पनीहरूले बेस रेटमा आधारित भएर कहिलेदेखि कर्जाको ब्याजदर निर्धारण गर्न सक्छन्? प्रश्न पुनः एकपटक, लघुवित्त कम्पनीहरूले बेस रेटमा आधारित भएर कहिलेदेखि कर्जाको ब्याजदर निर्धारण गर्न सक्छन्? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजारमा ठुलै भाइब्रेन्ट आयो। बजार 2800 माथि पुगेको बजार ठुलै अङ्कको निरन्तरको गिरावट छ होइन, यो के भइराखेको छ बजारमा?
हजुर हजुर। अब हामीले त अब तपाईँको फन्डामेन्टली हेर्दाखेरि अथवा अहिलेको जुन इन्डिकेटरहरू हेर्दाखेरि त्यस्तो घट्नुपर्ने, इन्डिकेटर भन्नाले फाइनेन्सियल इन्डिकेटर हेर्दाखेरि त्यति धेरै चढ्नुपर्ने कारण चाहिँ नि केही पनि छैन जस्तो लाग्छ होइन।
हजुर
तर बजार भनेको सेन्टिमेन्टले चल्ने कुरा हो होइन। अब अहिलेको मार्केट सेन्टिमेन्ट चाहिँ नि केले ड्राइभ गरेको छ भन्दाखेरि हामीले हिजो योभन्दा हिजो होइन अस्तिको प्रकाशमा नै भन्यो, यो अहिले चाहिँ नि जुन अलिकति पोलिटिकल सिनेरियो चाहिँ चेन्ज होला जस्तो अलिकति 81 आइदियो नि जुन अस्तिको जुन जमघट, त्यसले चाहिँ नि अलिकति असर गरे जस्तो छ होइन। अनि अब फेरि उहाँहरूको कार्यक्रम अझै पनि बाँकी रहेछ क्या, कार्यक्रम बाँकी रहेछ होइन।
हजुर
अब त्यसैकै असर जस्तो लाग्छ मलाई। त्यो बाहेक अरू त्यस्तो घट्नुपर्ने, त्यसरी चाहिँ एकदमै प्यानिक हुनुपर्ने त्यो बाहेकको अरू कारण चाहिँ केही पनि देखेको छैन मैले।
हजुर
त्यो हुँदाहुँदै पनि अब हामीले त अब अझ 2800मै रोकिन्छ भन्ने कुराहरू पनि धेरैचोटि गरेका थियौँ होइन। अब मार्केट भनेको त अब हामीले प्रेडिक्ट गरे जस्तो त कहिले पनि हुँदैन। मार्केटको पछि हामीले मार्केटलाई डोराउने होइन कि मार्केट चाहिँ हाम्रो पछि, हामी चाहिँ मार्केटको पछि पछि लाग्ने हो।
हजुर
मार्केटमा जे हुन्छ भन्ने कुरा चाहिँ हामी प्रेडिक्ट गर्न चाहिँ अब अनुमान गर्न सक्छौँ, तर यही हुन्छ भनेर चाहिँ कहिले पनि भन्न सक्दैनौँ होइन।
हजुर
अब हाम्रो अनुमान भनेको चाहिँ अब एकदम भोल्युमले साथ दिइरहेको थियो। हाम्रो अनुमान भनेको चाहिँ अब त्यही यो भोल्युम बेस हुन्छ होइन, भोल्युम, त्यसपछि आएर मार्केटको अरू इन्डिकेटरहरू, त्यसपछि आएर अब जुन राष्ट्र ब्याङ्कले लिने नियामक निकायले लिने नीतिहरूसँग सम्बन्धित हुन्छ। नियामक निकायको जुन राष्ट्र ब्याङ्कको सेकेन्ड क्वार्टर पोलिसी रिभ्यू आयो, त्यसमा पनि केही पोजिटिभ सिनेरियोहरू थियो। त्यसपछि अब जुन लिक्विडिटीको पोजिसन त राम्रै नै छ अहिले पनि, केही एक तस्कमास भएको छैन। त्यो हुँदाखेरि चाहिँ अब मार्केट त्यस्तो विधि घट्नुपर्ने, अहिले जस्तो जुन दोहोरो अङ्कमा झर्नुपर्ने त्यो कारण त केही पनि छैन। अब एउटै कारण भनेको तपाईँको 9 कारोबार दिनसम्म लगातार बढेको थियो होइन।
हजुर
लगातार बढ्दाखेरि अलिकति प्रफिट बुकिङ हुन्छ, त्यसमा प्रफिट बुकिङमा एउटा लेभलमा पुगेपछि फेरि बढ्नुपर्छ भन्ने थियो। तर अहिले चाहिँ कस्तो भने जसरी बढेको छ तपाईँको जुन भिसेपको डाउनफल भनेको छ नि, जसरी बढेको थियो त्यसरी नै अब झन्डै झन्डै 9 कारोबार दिनको पहिलो स्टेजमै आउन लागिसक्यो।
हजुर हजुर
अब अलिकति थोरै बाँकी छ, झन्डै झन्डै 9 कारोबार दिन बढेकै लेभलमा मार्केट आउन लागिसक्यो होइन। अब यही हो भन्ने कारण त केही पनि छैन मेरो विचारमा। अब अहिलेको लेभल भनेको चाहिँ नि अब अलिकति कुर्नुपर्ने हुन्छ होइन। अब फेरि अब थर्ड क्वार्टर रिभ्यू पनि आउँदा थर्ड क्वार्टरको रिपोर्टहरू पनि आउँछ, अलिकति कुर्नुपर्ने हुनसक्छ। तर अहिले अब ट्रेडिङ गर्नेलाई त म भन्दिनँ, अब जुन 2-3 महिनादेखि 6 महिनासम्म होल्ड गरेर बस्नेहरू लगानीकर्ताहरूले उहाँ यति टार्गेट राखेर यति टाइम पिरियडमा त्यो राखेर किन्ने लगानी गर्नेहरूलाई चाहिँ एउटा गोल्डन अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिलेको अवस्थामा चाहिँ किन्ने अवसर चाहिँ राम्रो छ भन्ने
हजुर, ट्रेडिङ गर्दाखेरि चाहिँ अब अझै पनि केही कुर्नु पर्ला कि होइन। अब त्यो अब जुन हामीले भनेको त्यो पोइन्ट छ नि, स्टार्ट भएको पोइन्ट, त्यो चाहिँ नि अझै नै आएको छैन। सायद अब भोलिसम्ममा त्यहीँबाट फर्किन्छ कि। तर यो इन्भेस्टमेन्ट गर्नेले भनेको चाहिँ तपाईँको जुन 72 घन्टे, एक हप्ते, एक महिने त्यो चाहिँ पक्कै हुँदैन होइन। उहाँहरूलाई चाहिँ गोल्डन अपर्च्युनिटी हो।
हजुर, हो, पक्कै पनि बजारले छोडेर गइसकेको अवस्था थियो, फेरि फर्केर सोही बिन्दुमा आउँदाखेरि लगानीकर्ताहरूलाई चाहिँ राम्रो अवसरको रूपमा पनि दिएको छ। के छ अब बजारलाई अहिले पछिल्लो समयको अब यो आरोह अवरोहलाई अलिकति निहालेर हेर्दाखेरि बजारको परिस्थिति कस्तो देखिन्छ, कता सपोर्ट भेट्टाउन सकिरहेको छैन बजारले, निरन्तरको दबाब दिनदिनै आएको छ, लगानीकर्ताहरूको मनमा ठुलै ढ्याङ्ग्रो पिटेको छ बजारले, के हो यो?
म चाहिँ अब यो भनौँ न धेरै समय पछाडि आएको छु पोडकास्टमा होइन। अगाडिको कुराहरूलाई जोड्न चाहन्छु स्पेसल्ली त्यो कुराहरूलाई जोड्दाखेरि अहिलेको बजारलाई पनि अलिकति रिलेट गर्न सकिन्छ जस्तो लाग्छ है। भनौँ न मार्च 3 लास्ट टाइम म पोडकास्टमा आएको थिएँ। लास्ट त्यो बेलामा चाहिँ हाम्रो कुरा के भएको थियो भन्दाखेरि एउटा त्यो जुन मार्च 3 भनेको चाहिँ पछिल्लो समयको टप लागेको दिन थियो होइन। त्यो 2929 पुगेको दिन, त्यो दिन चाहिँ बजार घटेको थियो सामान्य, अनि हामीले चाहिँ सामान्य करेक्सनकै रूपमा लिनुपर्छ भनिरहेको थियौँ होइन। अनि त्यसमा फेरि अर्को प्रश्न के थियो भन्दाखेरि अब बजार सामान्य करेक्सन हुनुभएको छ, अब भोलिदेखि नै माथि जान सक्ला त होइन। तपाईँको जुन यो 9 दिन बढेको कारोबारमा त्योभन्दा अगाडि जुन 9 कारोबार दिन निरन्तर बढ्यो, त्यो बढेको बजारमा चाहिँ अब तपाईँको 2929को बिन्दुलाई सम्मलाई परीक्षण गरिसक्दाखेरि त्यहाँबाट माथि जान नसकेको बजार होइन, त्यहाँबाट माथि जान नसकेको बजारमा चाहिँ केही हदसम्मको चाहिँ त्यतिखेर के भनिएको थियो भन्दाखेरि त्यो पार्सियल प्रफिट बुक गर्ने ठाउँ पनि आएको थियो भने पछाडि अब भोलिदेखि बजार नघट्ने त पार्सियल बुक सकेको त भन्ने कुरामा चाहिँ के भएको थियो भन्दाखेरि तपाईँको चाहिँ होइन, तपाईँको अस्ति किन्नुभएको सेयरहरूको आज सेलिङ आयो, भोलि किन्नुभएको सेयरहरूको अर्को दिन सेलिङ आउँछ होला। त्यसरी सेलिङ आउँदै जाँदाखेरि त्यहाँ यदि बेरिस सेन्टिमेन्ट हाबी भयो भने हामीले त्यो अनुसारको एउटा स्ट्राटेजी पनि मेन्टेन गर्नुपर्छ भन्ने कुरा गरिएको थियो। अनि त्यतिखेर कुरा गरिएको जहाँसम्म मलाई लाग्छ 2860को हाराहारीको बिन्दुभन्दा मुनि आउन खोज्छ भने चाहिँ ट्रेलिङ स्टप लस गर्नुपर्छ भनेको चाहिँ सम्भावित हुन सक्ने जोखिमहरूलाई चाहिँ कम गर्नुपर्छ भन्ने कुरा गरिएको थियो होइन। बजारले यति अहिले पछिल्लो समय जुन हाम्रो 8 यो 6-7 कारोबार दिन निरन्तर घट्यो बजार, हामीले चाहिँ यो यति यो लेभलको बेरिस सेन्टिमेन्ट चाहिँ एक्सपेक्ट गरेका थिएनौँ पक्कै पनि होइन। तर सरले भन्नुभएको जस्तै यो सायद एउटा पोलिटिकल कुराहरूले गर्दाखेरि हुनसक्छ होइन। अनि अर्को भनेको चाहिँ अब हामीले हिजोको दिनमा तपाईँको त्यो 9 कारोबार दिन बढिरहँदाखेरिको बजारमा पनि एउटा यो चाहिँ होइन अलिकति अलर्ट हुनुपर्ने स्थान हो भनिरहँदाखेरि तपाईँको त त्यहाँ त भनौँ न एक लेभलको चाहिँ कारोबारीहरूले गुरु गुरु लगेको अवस्था थियो नि त होइन।
हजुर।
अनि तपाईँले अझ पछि भनौँ न योभन्दा अगाडिका पानाहरू पल्टाएर हेर्नुहुन्छ भने के छ भन्दाखेरि 2 मार्चमा चाहिँ हाम्रो all time high market cap आएको हो क्या। अनि यो 18 अगस्तलाई पनि हेर्नुहुन्छ भने योभन्दा अगाडिको 18 अगस्तलाई हेर्नुहुन्छ भने त्यो बेलामा पनि तपाईँको 17 या 18मै तपाईँको all time high market cap पुगेर चाहिँ त्यहाँबाट चाहिँ टप लागेर अलिकति झरेको अवस्था छ होइन। अब तपाईँको अहिलेको बजारको कुरा गरौँ, त्यो 18 अगस्तलाई छोडिदिउँ होइन। तपाईँको चाहिँ एउटा मार्केट क्याप पनि अल टाइम हाईमा पुगिरहँदाखेरि एउटा इन्डेक्सले चाहिँ माथिको बिन्दुहरूलाई चाहिँ सकेसम्म तोड्ने प्रयास गरेको थियो, नसकेको अवस्था रह्यो। र यो पछिल्लो जुन घटिरहेको सेन्टिमेन्टमा चाहिँ अब अहिले आएर के गर्ने त भन्ने कुरा आउँछ होइन। तपाईँको 2860तिर तपाईँले यदि स्टप लस भनौँ न ट्रेलिङ स्टप लस गर्नुभएको थियो भने तपाईँसँग चाहिँ एराउन्ड 80 to 90% चाहिँ क्यास रहन्थ्यो र अहिलेको समयमा आएर उठाउन सक्ने चान्सेसहरू थियो होइन। अब त्यतिखेर नबेचेको सेयर के गर्ने त भन्दाखेरि होल्ड गर्ने। अब यतिखेर बेचेर काम छैन, किनभने हामी त जति बढेको छ त्यति नै लगभग घटिसकेका छौँ।
हजुर।
बढ्दाखेरि त बिस्तारै बढेको बजार, घट्दाखेरि त तपाईँको त दोहोरो अङ्कले घटिरहेको छ नि त होइन। अब यतिखेर चाहिँ तपाईँको भन्नलाई चाहिँ के भनिन्छ, अब हाम्रो टेक्निकली हेरिरहँदाखेरि जुन घटिरहेको बजार छ, don't try to catch a falling knife भनिन्छ होइन। अब यो खास हरेक बेरिस बजारमा चाहिँ यो तपाईँहरूले यो फ्रेजेस चाहिँ सुन्नुहुन्छ क्या, र हुन पनि हो। अहिले जुन हिसाबले तपाईँको दोहोरो अङ्कले घटिरहेको छ, फ्री फल त के भन्नु तपाईँको खास जुन जस्तै कि भनौँ न यो हिजोको दिनमा हामीले जुन एउटा 2750को हाराहारीको बिन्दुमा चाहिँ एउटा टेवा पाउन सक्छ है भन्दाखेरि त्यहाँ पनि एकचोटि एक लेभलको चाहिँ प्रयास गरेको अडिनलाई सम्हालिनलाई होइन।
फ्री फल भइरहेछ। हजुर।
तर त्यस पछाडि तपाईँको अर्को बजारमा चलिरहेको भाषा अनुसार चाहिँ किङ क्यान्डल आइदियो होइन, भन्नाले राजा आउने पोलिटिकल जस पोलिटिकल चेन्जेसको कारणले गर्दाखेरि एउटा लामो बेरिस क्यान्डल आइदियो होइन।
हजुर।
त्यस पछाडि अझ नेगेटिभ सेन्टिमेन्ट भएको हुनाले पनि पछिल्लो समयको बजार चाहिँ हामीले घटेको अवस्था देखिरहेछौँ। जस पछिल्लो बजारमा चाहिँ तपाईँको इच एन्ड एभ्री सपोर्ट जोनहरूलाई चाहिँ त्यसले तोडिरहेको अवस्था छ। तर यो भन्दैमा चाहिँ अब हामी यदि ट्रेडर हौँ अथवा इन्भेस्टर हौँ भने चाहिँ यो जुन गिरावट छ नि, यो पछिल्लो समयको गिरावट करिब करिब 200 अङ्कको गिरावट भइसक्यो, 2929बाट हेर्नुहुन्छ भने चाहिँ होइन। यो लेभलमा चाहिँ अलिकति राम्रा कम्पनीहरू छानेर चाहिँ जोहो गर्नुपर्ने अवस्था हो। अनि यतिखेर किन फेरि भोलि पनि मार्केट यसरी नै घट्छ नि त बाबु भनेर यदि कसैको प्रश्न आउँछ भने चाहिँ के हुन्छ भने मेरो कुरा भन्दाखेरि हरेक ट्रेड के भन्छ हरेक दिनमा चाहिँ तपाईँको अपर्च्युनिटी र जुन रिस्कको कुरा थियो नि, त्यसमा चाहिँ तपाईँले अपर्च्युनिटी देख्नु भनेको चाहिँ त्यहाँ केही न केही भ्यालिड रिजन्सहरू हुनुपर्छ होइन।
हजुर। हजुर।
यसको मतलब मैले एबिसीको जुनसुकै सेयर किने त होइन भनेपछि यदि अपर्च्युनिटी भएको स्टक्सहरू छ भने त्यहाँ त्यही अनुसार तपाईँले चाहिँ इन्ट्री गर्नु पऱ्यो क्या। र त्यो इन्ट्री गरिरहँदाखेरि अब अहिलेको यो बजारको सिनारी कस्तो छ भन्दाखेरि तपाईँले चाहिँ माथि नै जान्छ भन्ने चिज होइन क्या, तपाईँले त्यसको रिस्क पनि म्यानेजमेन्ट गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। सो यो पोइन्ट भनेको चाहिँ अब तपाईँले सेल गरेर एक्जिट हुने भन्दा पनि यो समय भनेको चाहिँ तपाईँले अलिकति रिस्क लिएर चाहिँ इन्भेस्ट गर्ने समय चाहिँ हो है।
हजुर।
अब don't try to catch the falling knife भन्ने त फ्रेज छँदैछ, सर्वविदितै छ होइन। तर पनि यतिखेर चाहिँ जस्तै भनौँ न त्यो जुन 2929सम्म पुग्दै गर्दाखेरि कस्ता कम्पनीहरू चले र त्यहाँबाट झर्दै गर्दाखेरि कस्ता कम्पनीहरूमा चाहिँ बढी नै प्रेसर परेको छ, ती सबै कुराहरू केलाएर चाहिँ अब कस्ता चाहिँ स्थानमा चाहिँ छिर्न सकिन्छ र कस्तो चाहिँ हजुर कस्तो स्थानमा चाहिँ तपाईँले अलिकति प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले अलिकति एनालाइसिस गरेर चाहिँ छिर्नुपर्ने हुन्छ।
अबको हजुर, पक्कै पनि यहाँनिर अलिकति अब दुवैजनाले अहिलेको अवस्थालाई हेर्दाखेरि अब चाहिँ लगानीकर्ताले बजारमा पुनः फेरि थप लगानीको लागि चाहिँ हेर्नुपर्ने अवस्था देख्नुभएको छ। अहिले हतार गर्नु, तर हतार अब सेलिङ प्रेसर देखिएको छ पछिल्लो समय। आजकै कारोबारलाई हेर्दाखेरि नि पछिल्लो आवरमा चाहिँ अझ धेरै दबाब देखिएको छ। कारोबार भोल्युम पनि सोही अनुसार ऱ्यापिडली बढेको पनि देखियो। भनेको अब यो बिन्दुमा आएर पनि अब मैले विगतमा पनि क्वेसन्सहरू त उठाएकै छु, कस्ता लगानीकर्ताले चाहिँ बिक्री गर्छन् त यो अवस्थामा भनेर। अब निरन्तरको गिरावट भइराखेको छ। अब कुनै ठाउँमा टेको लगाएर फेरि बजार पुनः फेरि बन्ने हो भन्ने कुराहरू अब तपाईँले भने जस्ता हेऱ्यो सम्पूर्ण समग्र तथ्याङ्कहरूलाई केलाएर हेर्दा सकारात्मक नै रहेको छ। बाँकी रह्यो एउटा हल्लाकै आधारमा नै यो बजारको सेन्टिमेन्ट्स बनेको छ। यस्तो बेलामा चाहिँ कस्ता लगानीकर्ताले बिक्री गरेका छन्, अब यो बेलामा साँच्चीकै नाफा लिएका छन्, लिएरै बिक्री गरेका छन् या के छ अलिकति समग्रमा भन्नुपर्दाखेरि?
अब अलि ट्रेडरहरूलाई चाहिँ अब यो पोइन्टमा जुन ट्रेड लिने लगानीकर्ताहरूलाई चाहिँ खासै नाफा नहोला। अब इन्भेस्टमेन्ट पोइन्ट भनेको अब कुन पोइन्टमा लगानी गरेको छ त्यो हिसाबले नाफाको पोर्सन चाहिँ कम भयो होला, तर नाफा त कसैकोमा चाहिँ छ पनि होला। अब तपाईँको जुन बिक्री चाहिँ नि कसरी हाबी भयो भन्दाखेरि चाहिँ यो भनेको त अब तपाईँको क्वेसन पुरानो, एन्सर पनि पुरानै क्या।
हजुर।
किन एन्सर पुरानो भन्दाखेरि तपाईँको अहिले पनि त्यही ट्रेडिङ लिमिटमा काम गर्नेहरू छ नि त होइन, धेरै नै जसो। तपाईँको एउटा लिमिटसम्म चाहिँ नि अब ब्रोकरले पनि थामिदिन्छ क्या होइन। अनि ब्रोकरले थाम्न नसकेपछि भनेको उसलाई फोर्सफुली बेच्न लाउने नै हो क्या होइन। अब अहिलेको भनेको तपाईँले आफैले भन्नुभयो 8 कारोबार दिन गरिसक्यो होइन।
हजुर।
अब हाम्रो भनेको T+3 T+2मा कारोबार हुने, तेस्रो दिनमा खातामा आउने। अब भनेको मतलब उहाँहरूले अगाडि जुन हाईमा किनेको अथवा त्यसको 2-3 दिनमा किनेको सेयरहरू त अहिले खातामा आइसकेको छ। खातामा आइसकेपछि अब यसो हेऱ्यो, तपाईँको हिसाब गर्यो, यति ड्यु छ भने त तिर्नै पर्यो, कि चाहिँ क्यासमा तिर्नु पर्यो कि चाहिँ सेयर अब अपलोड गर्नु पर्यो।
सेयर।
अब अहिले चाहिँ नि यो जुन की लेभलहरूमा अलिकति दह्रो सेलिङ आउँछ नि, जस्तो मैले 2800बाट तल झरेपछि भयो, अब आज नै हेर्दाखेरि 2730भन्दा तल आउँदैन कि भन्ने थियो, 30 त्यो पनि तोडेर तल आयो होइन। 30 तोडिसकेपछि पनि झन् फल आयो क्या।
हजुर, भोल्युम आउँदैन कि भन्ने नि थियो।
हजुर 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 जुन त्यो हामीले की लेभलहरू हामीले अब जुन फिबोनाची लेभलहरू भयो, अब जुन साइकोलोजिकल लेभलहरू भयो, योभन्दा अगाडिको चाहिँ अब रेजिस्टेन्स जोन, योभन्दा अगाडि सपोर्ट जोनहरू थियो नि, त्यो लेभलबाट डाउन भएपछि चाहिँ नि अलिकति बढी नै फल आउँछ।
हजुर।
यो भनेको चाहिँ अब एउटा त अब टेक्निकली हेर्नेहरूले विभिन्न पोइन्टहरूमा चाहिँ अब म योभन्दा बढी लस बेहोर्दिनँ है भनेर बसिया हुन्छ, त्यो भयो। अर्को भनेको चाहिँ अब तपाईँको ब्रोकरले चाहिँ अब फोर्सफुली सेल गर्न लागेको हो, योभन्दा बढी त अरू के नै हुनसक्छ र।
हजुर, भनेपछि यो जति जे भइराखेको छ बजारमा अलिकति दबाब पर्नुमा चाहिँ अलिकति त्यो उधारो कारोबारले पनि अलि दबाब सिर्जना गराए।
नम्बर 1 भनेको उठारो कारोबार, नम्बर 2 भनेको चाहिँ अब टेक्निकल्ली फलो गर्ने मान्छेहरू अहिले पनि हजुर छ भन्ने।
स्टप लसको पनि
हजुर एउटा लेभल पुगेपछि चाहिँ म योभन्दा तल चाहिँ बेच्दिनँ भन्ने हुन्छ। यो मैले भन्दा नि हाम्रो सरोज भाइले राम्रोसँग भन्नुहुन्छ, यो एउटा लेभल पुगिसकेपछि होइन स्टप लस चाहिँ नि अब यो लेभलसम्मको चाहिँ मेरो बेरिङ पोइन्ट हो, योभन्दा तल झऱ्यो भने चाहिँ म एकदम यो चाहिँ डिसिप्लिन ट्रेडर हुन्छ नि उहाँहरूले चाहिँ बेच्नुहुन्छ क्या।
हजुर। हजुर हो। पक्कै पनि यो प्राविधिक रूपमा कसरी हेरिन्छ? यसरी सार्पली डाउन हुँदाखेरि चाहिँ लगानीकर्ताहरूको अब बन्ने नै हो, अब केही दिनमा त बजार बन्ने हो भन्ने कुरा कन्फर्म हुन्छ। यद्यपि लगानीकर्ताहरू यसरी आत्तिनुपर्ने अवस्था चाहिँ
होइन, अब कस्तो छ भन्दाखेरि बजारमा हामीले भन्छौँ नि क्लासिकल टेक्निकल एनालिस्टहरू, अपरेटरहरू, त्यो बाहेक पनि अरू धेरै व्यक्तिहरू हुनुहुन्छ जो हर्ड बेस भनौँ न, एउटा हर्ड भनेको चाहिँ तपाईँको ग्रुपले चाहिँ जस्तो कुराहरू सिकाइरहेको छ त्यही अनुसार जानुहुन्छ क्या। हामीले बारम्बार भन्दै आइरहेका छौँ यो जोखिमको क्षेत्र हो होइन। यसमा चाहिँ तपाईँको आफ्नो लगानी परिरहँदाखेरि तपाईँ आफैले नै भनौँ न त्यो लगानी कस्तो ठाउँमा गर्दैछु र त्यसमा चाहिँ जोखिम कति छ भन्ने कुराहरू चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ जस्तो लाग्छ भनेर भन्छौँ कि हामी चाहिँ। अनि त्यसैको त्यो जुन उहाँहरूको सोझोपन अथवा भनौँ अल्छीपन होइन, जो चाहिँ हर्डले जे भन्छ त्यसकै आधारमा चाहिँ रमाइलो गर्ने, भनी सुनेको आधारमा गर्ने व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ बजारमा यो पछिल्लो समयको यो ऊ देखिरहेको छौँ कि भोलाटाइलिटी भनौँ न।
भनी सुनेको आधारमा। हजुर हजुर,
भोलाटाइलिटीको खास अब अरू पनि छन्, भोलाटाइलिटीमा यही एउटा मात्र इन्डिकेटरले एफेक्ट पारेको चाहिँ होइन पक्कै पनि होइन। जुन एउटा भनौँ न हामीले हिजोको दिनमा 28 यो जुन मार्च 3मै कुरा गरौँ, मार्च 3को जुन क्यान्डल थियो एउटा रेड क्यान्डल, त्यो 2929को टप ल्याएर त्यसलाई चाहिँ एज अ रेजिस्टेन्स फेस गरेर चाहिँ तल झरेर फेरि बन्द भएको बजारको कुरा गरौँ। त्यतिखेर बजारले चाहिँ भनौँ न त्योभन्दा अगाडि त तपाईँको 74 या 75 अङ्कले बढिरहेको बजार थियो नि त, प्लस हाई ओभर के भन्छ हाम्रो अल टाइम हाई क्याप पनि त्यही बेलामा बनेको हो 2 मार्चमा होइन। त्यो बेलामा त तपाईँको एउटा कस्तो बुलिस सेन्टिमेन्ट थियो क्या। तर त्यतिखेर पनि हामी एज अ क्लासिकल टेक्निकल हेर्नेले चाहिँ के कुरा गरिरहेको थियौँ भन्दाखेरि बजार जुन आज एउटा सानो करेक्सन जस्तो मात्र फेस गरेको छ यसलाई चाहिँ हामीले हेल्दी नै लिनुपर्छ। तर यदि फर्दर फल गर्छ भने चाहिँ अथवा भनौँ फर्दर फलिङको सिनारी तपाईँले देखिरहनु भएको छ भने चाहिँ 2860को हारेर गएर चाहिँ एउटा ट्रेलिङ स्टप लस राख्नुपर्छ भन्ने हो नि। त्यस पछाडि त उहाँहरू एउटा पोजिटिभ जो 2860मा यदि भनौँ न ट्रेलिङ स्टप लस गर्नुभएको छ, उहाँहरू त जुन यो अहिले फलिङ नाइफ छ नि, यो फलिङ नाइफमा त जस्ट हेर्ने हो क्या।
हेर्नु भएको छ,
अब उहाँहरूको इन्ट्री पोइन्ट भनेको कतिखेर हुन्छ भन्दाखेरि जब चाहिँ तपाईँको चाहिँ बजार साँच्चीकै सम्हालिन्छ होइन। अब त्यहाँ भोल्युम ड्राइभ हुने हो कि होइन, तपाईँको बेरिस मोमेन्टमका जुन यो अहिले तपाईँले बिग बिग क्यान्डलहरू देखिरहनु भएको छ त्यसमा चाहिँ तपाईँको सानो सानो क्यान्डलहरू बन्दै एउटा कर्भी नेचर देखाउने हो कि होइन, अथवा अरू कुनै कन्फर्मेसन जस्तै कि तपाईँको सरी जस्तै कि अघि सरले पनि जोड्नुभयो थर्ड क्वार्टरको रिपोर्ट होइन, अनि थर्ड क्वार्टरको रिपोर्ट र यो पोलिटिकल सिनारीको अलिकति कुराहरू, जस यो सबै चिजहरू एनालाइसिस गरेर अब चाहिँ साँच्चै नै बजारले चाहिँ एउटा सपोर्ट लिन खोजेको छ र यहाँबाट चाहिँ सम्भावित रूपमा चाहिँ रिभर्सल हुनसक्छ भनेर त्यहाँ चाहिँ अब इन्ट्री हुने हो क्या होइन।
साइडवेजमा जान लाग्छ
भने पछाडि फलिङ नाइफ यो जुन घटिरहेको बजार छ यो त हामीले हेरिरहने नै हो होइन। अब यतिखेर चाहिँ तर पनि कोही रिस्क लिने व्यक्तिहरूले चाहिँ एउटा स्टप लसको नीति राखेर चाहिँ छिर्नुहुन्छ। जेनरली हामीले बजारमा चाहिँ भनौँ न अब त्यो मान्छे अनुसार ट्रेडर अनुसार फरक हुन्छ, उहाँले रिस्क रिवार्ड रेसियो कति राख्नु भएको छ होइन। म रिस्क चाहिँ 1 गर्छु अनि पछाडि तपाईँको रिवार्ड चाहिँ इन्टु 3 गर्छु होइन, त्यो हिसाबले पनि लाग्नुहुन्छ। अब त्यो चाहिँ तपाईँको ट्रेडर अनुसार नै फरक छ क्या। अब बजारलाई चाहिँ कस्तो हुन्छ भने हामी सेन्टिमेन्टले पनि एनालाइसिस गर्छौँ, टेक्निकली पनि एनालाइसिस गर्छौँ, प्राइसहरूबाट पनि एनालाइसिस गर्छौँ होइन। अब यो पछिल्लो समय पोलिटिकल र यो बाहिरी सिनारीहरूलाई पनि अलिकति मध्यनजर गरेर हुन्छौँ। अनि बजारमा आफ्नो लगानी गरेर रहँदाखेरि चाहिँ अब हर्डले चाहिँ होइन यो हामीले माथि नै लाने हो साथीहरू, तपाईँहरू नआत्तिनुहोस् भनिरहँदाखेरि त्यो त आफ्नो लगानी परेको चिज हो क्या। यदि तपाईँलाई कति भनौँ न तपाईँको एउटा टार्गेट के छ अनि तपाईँले चाहिँ कतिभन्दा मुनि आयो भने चाहिँ म त स्टप लस गरेर निस्किन्छु, यदि त्योभन्दा फेरि फर्दर मुनि आउँछ भन्दा हामीले त फेरि मुनि गएर भनौँ न किन सक्यो नि त। हिजोको दिनमा तपाईँले चाहिँ त्यो माथि नै ट्रेलिङ स्टप लस गर्नुभएको थियो भने त्यहाँभन्दा फर्दर फल हुन्छ भनेर तपाईँले त्यहाँ उ गर्नुभएको होइन, आफ्नो नाफालाई सुरक्षित गर्नुभएको। त्यहाँबाट फर्दर फल हुन्छ भने त तल आएर किन्न पाइन्छ भने माथि किन बसिरहने भनेको त्यो पैसा त तपाईँको त्यहीँ अड्किरहेको छ क्या। सो आफ्नो लगानीलाई चाहिँ अलिकति विचार गरेर गर्नुपर्छ। हामीले यो थर्ड मार्चमा चाहिँ सायद स्ट्राटेजीको कुराहरू हल्का जोडेको थियो, त्यो चाहिँ राम्रो पक्ष हो, कतिले सायद त्यसलाई हेर्नुभयो या हेर्नु भएन होइन। अब अहिलेको बजारमा पनि तपाईँको त्यही हो, रिस्कलाई चाहिँ हेरेर इन हुँदै गर्ने हो। अनि हामीले यो भन्दा केही समय अगाडि तपाईँको इभन अहिले पनि पछिल्लो समय पनि हाम्रो दैनिक न्युज लेटर हेर्नुहुन्छ भने चाहिँ दैनिक न्युज लेटरमा चाहिँ के कुरा गरेका छौँ भन्दाखेरि अल्पकालीन कारोबारीहरूलाई, यो त खास पोडकास्टमा पनि भनेको कुरा हो, अल्पकालीन कारोबारीहरूलाई चाहिँ केही हद अलिकति अलर्ट भएर चाहिँ एनालाइसिस गर्नुपर्ने छँदैछ, तर दीर्घकालीन लगानीकर्ता अथवा कारोबारीहरूलाई चाहिँ चिन्ता छैन भनिएको थियो नि।
अब हो।
अब हो यसको चाहिँ तपाईँको एउटा चैतको जुन यो तपाईँको एउटा त्रैमासकै रिपोर्ट भयो होइन, यो रिपोर्टमा पनि केही हदसम्म तपाईँको सबैमा त भन्दिनँ, केही हदमा चाहिँ राम्रै आउँछ। अब हुन त यो जेनरलाइज कुरा गऱ्यो भाइले भन्नु होला होइन, तर तपाईँले नसोच्नु भएको कम्पनीहरूले पनि सायद राम्रै पर्फर्मेन्स गरेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यदि तपाईँले क्वार्टर क्वार्टरलाई खेलाएर हेर्नुहुन्छ भने। त्यसै गरी अर्को भनेको हाम्रो अहिले हामी मार्चमा चलिरहेका छौँ, जुलाई पनि फेरि अर्को एउटा चाहिँ साइकल छ हेर्नुहोस् है।
हजुर,
भने पछाडि मिड टर्ममा यदि कोही खेलिरहनु भएको छ अथवा मिड टर्मको लागि लगानी गरिरहनु भएको छ भने चाहिँ आत्तिनु पर्ने स्थिति त नभएकै हो नि त होइन। सो हामीले न्युज लेटरमा पनि त्यसरी कुरा गरिरहेको थियौँ अनि यो पोडकास्टमा पनि त्यो अनुसार कुरा गरिरहेको थियौँ। अब भनेको चाहिँ तपाईँ भनौँ न बजार केही यदि केही गरी 10% नै मुनि आयो भने नि मैले त्यहाँ गएर एभरेज गर्न सक्छु र 10%भन्दा फर्दर फल हुन खोजेको छ होइन, त्यहाँ चाहिँ मैले एउटा पोजिटिभ सिनारी देखिनँ। अहिले मैले सपोज एक्समा छिरेँ, एक्सभन्दा 10% मुनि झरिसक्यो, हुन त जेनरली 5% हो कि मान्छेहरूको चाहिँ, तर एक्सभन्दा 10% नै मुनि झरिसक्यो बजार, र 10% मुनि झर्दाखेरि पनि त्यहाँ पोजिटिभ सिनारी देखेन भने चाहिँ 12%मा चाहिँ तपाईँ स्टप लसै गरेर निस्किनुहोस्, होइन भने चाहिँ त्यतिसम्मको रिस्क लिएर चाहिँ तपाईँहरू इन हुन सक्नुहुन्छ भने चाहिँ अहिलेको बजारमा त्यस्तो साह्रो डराउनु पर्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ मलाई।
अहिले सम्हाले अब यो दोहोरो अङ्क गिरावटले अलिकति लगानीकर्ताहरूलाई अलिकति धेरै डराउन दिएको छ, दिन प्रतिदिनको अब ठुलो भोल्युमसहितको ठुलो अङ्कको गिरावट छ।
हजुर
अब यसको सम्हालिनका लागि चाहिँ अब जति ठुलो गिरावट भयो त्यति नै सम्हालिन समय लाग्छ भनेर भनिन्छ।
हो, यो
अब सम्हालिन चाहिँ कति समय लाग्छ? अब बजार त करेक्सन भइसक्यो, अब विगतकै जुन सरले भन्नुहुन्छ ब्याक टु मङ्गलमान भन्नुहुन्छ, त्यही ठ्याक्कै त्यही ठाउँमा नै आएको अवस्था छ। अब यो ठाउँमा आएर अब सम्हालिन चाहिँ कति समय लाग्छ के होला?
अब समय एज अ टाइम फ्रेमको हिसाबले चाहिँ भनौँ न अरू इलेक्ट्रोवेभ एनालाइसिस गर्नेहरूले गर्नुहोला, तर हामीले चाहिँ अब की लेभल्सहरू नै हेर्ने हो। तपाईँको चाहिँ अब योभन्दा तलको हाम्रो की लेभल्स के छ त, सप्लाई जोन अथवा भनौँ के सरी डिमान्ड जोन कुन छ त, सपोर्ट जोन कुन छ त होइन, त्यो डिमान्ड जोनमा चाहिँ आएर कस्ता क्यान्डलहरू बन्छन् त, त्यतिखेरको भोल्युमहरू कस्तो रहन्छ त, यदि त्यसले पोजिटिभ सिनारी दिन्छ भने त्यो राइट टाइम हो होइन। तर टाइम फ्रेमको हिसाबले यति दिन लाग्ला, यति हप्ता लाग्ला भन्ने कुराहरू चाहिँ बजारमा चाहिँ खासै हुँदैन होइन।
हजुर,
भनौँ न अब हाम्रो चाहिँ अहिले तपाईँको इमिडिएट सपोर्ट जोन भनेको अलिकति तलै छ, तपाईँको 2600देखि 2650को हाराहारीमा छ। भलै 2650 नहुन पनि सक्छ होइन, नहुन पनि सक्छ, तर 2600देखि 2650को लागि चाहिँ एउटा तपाईँले की लेभल्सको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ डिमान्ड जोनको लागि होइन। त्यस्तो छ बजारमा खास भन्यो भने जुन हिसाबको अस्ति हाम्रो जुन त्यो मार्च 3 को एउटा टप लागेको खास कारण पनि त्यहाँ धेरै छन् कि तपाईँको एउटा त त्यो तोड्न नसकेको बिन्दु, हाई क्यापको हाई के छ टोटल के छ टप मार्केट क्याप आएको, प्लस त्योभन्दा अगाडिको जुन बिन्दु थियो नि त्यो बिन्दुलाई चाहिँ एउटा रेजिस्टेन्स जोनकै रूपमा चाहिँ अधिकांशले हेरिरहेका थियौँ, त्यतिखेर त्यसै अनुसार कुरा भएको थियो। अब तपाईँको प्रश्न चाहिँ के हो भने कहिले आएर चाहिँ अब बजार सम्हालिन सक्ला होइन।
सम्हालिन्छ। अब लगानीकर्ताहरूको चासो नै त्यही हो।
अब बजार सम्हालिने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि बजार सम्हालिएला नसम्हालिएला, तर हामीले त ट्रेड हेर्ने हो, हामीले त नेप्से इन्डेक्सलाई त खरिद बिक्री गर्दैनौँ नि होइन। नेप्से इन्डेक्स तपाईँको पछिल्लो समय जुन यो पछिल्लो दिन जुन घट्यो त्यो घट्दाखेरि बढेका कम्पनीहरू पनि छन् नि त होइन। हो त्यस्ता कम्पनीहरू हेर्ने हो क्या। अनि फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि मैले अघि नै पनि भनेको थिएँ, अल्पकालीन कारोबारीको लागि त पक्कै पनि अलर्ट रहनुपर्ने अवस्था होइन, तर दीर्घकालीन कारोबारको लागि त तपाईँ आत्तिनुपर्ने स्थिति छैन।
केही समय पर्छ। हजुर, आत्तिनुपर्ने स्थिति चाहिँ छैन, तर बजारले दिन प्रतिदिन डराउन दिएको छ। अब मैले हजुरलाई नै भने अब सम्हालिनको लागि कारणहरू के कस्ता भन्नाले पोलिटिकल सिनारीहरू अलिकति स्टेबल हुनुपर्ने हो या अन्य परिस्थितिहरूले पनि बजारका लागि सकारात्मकता ल्याउने र यो माहौललाई चाहिँ केही परिवर्तन गर्न सक्ने केही आधारहरू रहेका छन्?
अब यो चाहिँ नि तपाईँको काग त्यो के भन्छ ठ्याक्कै भन्न आएन मलाई, यो रुख ढल्नु र काग त्यो बस्नु जस्तै हो।
कागमुलाको
जस्तो अब नियरेस्ट पोइन्टमा आउनु लाग्यो, हाम्रो गभर्नर साहब चाहिँ अब बिदामा बस्न लाग्नुभयो होइन। गभर्नरलाई चाहिँ हाम्रो महाप्रसाद सरलाई चाहिँ अलिकति सेयर बजारले नपत्याएको अवस्था छ।
बजार हजुर,
उहाँको बहिर्गमन पनि एउटा ट्रिगर पोइन्ट हुनसक्छ। अर्को भनेको अब त्यति धेरै रियाक्ट गरेको छैन, अब भोलि सायद उस निस्किन्छ, यो होली सकिनासाथ ब्याजदर निस्किन्छ, त्यो पनि एउटा अर्को पोइन्ट हुनसक्छ।
ब्याजदर
अर्को भनेको अब यो भोलि नै लास्ट कारोबार हो, त्यसपछि भनेको तपाईँको त्रैमासिक रिपोर्टहरू, थर्ड क्वार्टर रिपोर्टहरू आउँछ, रिपोर्टहरूको पनि अर्को पोइन्ट हुनसक्छ।
अर्को महिना सुरु हुन्छ।
अब पोइन्टहरू भनेको कुनै पनि पोइन्टमा अब यहीँनिर यही पोइन्टले चाहिँ मार्केट ब्याक हुन्छ भन्ने चाहिँ छैन, तर मैले चाहिँ जुन तिन चारवटा पोइन्टहरू भने नि यो पोइन्टमध्ये कुनै पोइन्टले चाहिँ नि रियाक्ट गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर, अन्तिममा बजारका लागि अहिले लगानीकर्ताहरूले सोच्नुपर्ने केही कुराहरू छ?
यसमा तपाईँले अब यो जुन पछिल्लो समय घटेको बजारमा अब कस्तो अवस्थामा चाहिँ ब्रेक लाग्ला भन्ने कुराहरू गरिरहनु भएको थियो होइन। त्यसमा चाहिँ कुरा के भन्दाखेरि घटिरहेको दोहोरो अङ्कले घटिरहेको बजारमा जुन हिसाबको सप्लाई आइरहेको छ त्यो सप्लाई खाने पनि त छ नि त त्यहाँ होइन। त्यो सप्लाई खाँदाखेरि कसरी खाइरहेको छ त त्यो अलिकति हेर्नु होला होइन। भन्न खोजेको यहाँ कसैले बेचेर मार्केट घटिरहेछ भने कसैले किनी पनि रहेछ होइन।
हजुर,
त्यो किनिरहँदाखेरि त्यो यदि स्मार्ट मनीले किनिरहेछ भने त्यहाँ डराउनु पर्ने स्थिति त नआउन सक्छ।
नहुन सक्छ,
भने पछाडि आफ्नो एनालाइसिसलाई चाहिँ अलिकति सूक्ष्म रूपले चाहिँ अगाडि बढाउनु पर्यो होइन। त्यो चिजहरू हेर्नु पर्यो। अनि पछाडि बजार तपाईँको दोहोरो अङ्कले घटिरहेछ भन्दैमा अब हामी डराइरहेछौँ क्या, तर त्यो जुन सप्लाई आइरहेछ त्यो कसै न कसैले त पचाइ पनि त रहेछ नि त होइन। अब कुरा के मात्र हो भन्दाखेरि योभन्दा अलरेडी तपाईँको खेलाडीले खेलेर थाकिसकेका अथवा खेलाडीले खेलेर छोडिसकेका होइन। अनि तपाईँको अहिले पनि तपाईँको यदि टेक्निकल्ली र फन्डामेन्टली हेर्नुहुन्छ भने एकदमै हाई प्राइस भएका स्टक्सहरू हेर्नुभयो भने चाहिँ त्यहाँ तपाईँको एनालाइसिस फेल खाँदैछ होइन।
फेल हाल्ने छ। हजुर,
तर होइन त्यसको ठिक विपरीत छ, त्यस्ता स्टक्सहरू चाहिँ हेरिँदैछ भने त्यसमा चाहिँ तपाईँले चाहिँ अब आउने दिनमा चाहिँ अलिकति एक हिसाबले भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यहाँ चाहिँ राम्रो स्थानहरू हुनसक्छ। भनौँ न, अब पछिल्लो समय तपाईँको ब्याङ्किङले एउटा जुन सप्लाई फेस गरेर आएको छ, त्यो ब्याङ्किङ पनि एउटा राम्रो जोनमा छ। अनि यो चाहिँ खास तपाईँको हेर्नै पर्ने स्टक्सहरू भनेर मैले सर्टेन लिस्टहरू निकालेको थिएँ कि माइक्रो फाइनेन्सका केही कम्पनीहरू छन्, त्यो तपाईँले चाहिँ एकदमै भनौँ न 55वटा एराउन्ड 52-55वटा कम्पनी छन्, ती कम्पनीबाट तपाईँले 5वटा मात्र राम्रो स्टक्स निकाल्नुभयो भने नि तपाईँलाई जुलाईसम्मलाई चाहिँ त्यसले चाहिँ राम्रो नै गर्छ। त्यसै गरी तपाईँको म्यानुफ्याक्चर सेक्टर भन्नलाई चाहिँ तपाईँको पछिल्लो समय अब भनौँ न एकदमै प्रेसर परिरहेको सेक्टर हो, तर त्यो सेक्टरले पनि तपाईँको चाहिँ अब आउने यो जुलाईसम्म चाहिँ सायद राम्रै गर्छ जस्तो चाहिँ मैले चाहिँ एन्टिसिपेसन एउटा लिएको छु, एजम्सन भनौँ न, यसलाई प्रेडिक्सनै नभनौँ, एउटा भनौँ न फ्युचरमा त्यो हुन पनि सक्ला नहुन पनि सक्ला। त्यसै गरी तपाईँको चाहिँ अर्को लाइफ र नन लाइफ होइन, एउटा चाहिँ तपाईँको कन्फ्लुएन्समा आए पछाडि तपाईँले हेर्न सक्नुभयो, अहिले भलै आएको छैन। त्यसै गरी तपाईँको फाइनेन्स कम्पनी पनि तपाईँले केही कम्पनीहरूलाई चाहिँ स्टिल वाच लिस्टमा राख्न सक्नुहुन्छ भन्छु कि म चाहिँ। योभन्दा अगाडि चाहिँ फाइनेन्स किन्नु हुँदैन भन्ने मान्छे मै हो, तर अहिले आएर चाहिँ तपाईँको केही केही कम्पनीहरू चाहिँ वाच लिस्टमा मजाले राख्न सक्नुहुन्छ भन्ने चाहिँ छ।
हजुर हजुर
अब जस यहाँ सर्टेन स्टक्सहरूको सरी सेक्टरहरूको कुरा गरियो, त्यो सेक्टरभित्र पनि केही कम्पनीहरू मात्र हुन् होइन, त्यो केही कम्पनीहरूलाई चाहिँ तपाईँले राम्रोसँग लिन सक्नुभयो भने जुलाईसम्म चाहिँ तपाईँहरूको चाहिँ राम्रै हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि हामीले अल्पकालीन भन्दा पनि सोचहरू चाहिँ दीर्घकालीन गराउनुपर्छ। लगानी आजको भोलिभन्दा पनि बजारले यति अवधिमा चाहिँ कति कस्तो नाफा चाहिँ हामीले आर्जन गर्छ त भन्ने कुरामा मध्यनजर गरेर लगानीलाई गौण रूपमा चाहिँ अध्ययन गर्न थालियो भने चाहिँ बजारले लाभ दिने गर्छ। आजको भोलि बजार घटो या बढो भन्ने भन्दा पनि अलिकति लामो अवधिलाई नै आफूले टार्गेट बनाएर लगानी गर्नुपर्नेमा हाम्रो सरहरूले जोड दिनुभएको छ। र बजार निरन्तर रूपमा घटेको अवस्थामा यति बेला चाहिँ लगानीकर्ताहरूले धैर्य गर्नुपर्ने र भएको सेयरलाई चाहिँ आफूले जति सकिन्छ जोगाउँदाखेरि चाहिँ अहिले उचित हुने हो कि भन्ने पनि बुझाइरहेको छ। समग्रमा बजारको सेन्टिमेन्ट्स नकारात्मक देखिएको छ। लगानीकर्ताहरू बेरिस सेन्टिमेन्टमा रहँदै गर्दा दिन प्रतिदिन सूचकलाई दबाब परेको छ। राजनीतिक रूपमा देखिएको जुन किसिमसितको अस्थिरताको आकलन छ त्यसलाई बिस्तारै बिस्तारै चिर्दै अब बजारले समेलिने प्रयास गर्ला भन्दै गर्दाखेरि आज छैटौँ सातौँ कारोबार दिन बजार घटेको छ। यसले चाहिँ जुन किसिमसित बुलको सुरुमा बजार गयो भन्ने कुरालाई चाहिँ फेरि विफल बनाएको छ भने बजार पुनः त्यही 2600 र 2700 को बिन्दुतर्फ नै वरपर रहेर पुनः फेरि साइडवेज चल्ने हो कि भन्ने बुझाइ लगानीकर्ताहरूमा रहेको छ। र अबको बजारको स्थिति के हो र कस्तो हो, कस्तो कस्तो अवस्थामा चाहिँ लगानीकर्ताहरू सचेत हुनुपर्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।